नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। पूजा महतोको अर्धशतकका बावजुद आज नेपाल नेदरल्यान्डसँग 10 विकेटले पराजित भएको छ। त्रिकोणात्मक महिला T20I सिरिजमा यो नेपालको लगातार पाँचौं हार समेत हो। पहिले ब्याटिङ गरेको नेपालले Netherlands विरुद्ध निर्धारित 20 ओभरमा 146 रनको प्रतिस्पर्धात्मक लक्ष्य प्रस्तुत गरेको थियो।
Really side as well. They're plenty to learn. Big shout and given.
जवाफमा नेदरल्यान्ड्सले बिना विकेट क्षति यो लक्ष्य पूरा गरेको हो। किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 4 विकेट गुमाएर 145 रनको योगफल तयार पार्यो। पूजाले not out रहँदै सर्वाधिक 62 रन जोडिन्। पूजाले करियरको दोस्रो अर्धशतक पूरा गर्न 43 बल खर्च गरेकी थिइन्। जवाफमा नेदरल्यान्ड्सले 19 ओभर 4 बलमा बिना विकेट क्षति लक्ष्य पूरा गर्यो। उसका लागि ओपनर फेबे मोल्केनबोएर र स्टेर केलिसले अभिजित 151 रनको साझेदारी गरे। विस्फोटक पारी खेल्ने क्रममा स्टेरले 69 बलमा 98 रनको योगदान गरिन्। उनको प्रदर्शनपछि पूजाको अर्धशतक समेत छायामा परेको थियो। नेपाली महिला क्रिकेट टिमकी खेलाडी पूजा महतोले नेपाली टिममा फिल्डिङ कमजोर हुँदा हार भएको बताएकी छन्। ब्याटिङमा ठिकठाक प्रदर्शन गरेको नेपालले लगातार 4 खेलमा हार बेहोरेको भए पनि समर्थकको साथलाई उनले प्रशंसा गरेकी छन्। पूजाले नेपालका लागि काठमाडौँमा जारी त्रिदेशीय सिरिजमा पहिलो अर्धशतक प्रहार गरेकी छन्। अन्तर्राष्ट्रिय खेलमा भने पूजाको यो दोस्रो व्यक्तिगत अर्धशतक हो। उनले 51 बलमा अभिजित 62 रन बनाएकी थिइन्। उनले अर्धशतक बनाउने क्रममा 5 बाउन्ड्री प्रहार गरिन्।
Brilliant from Pooja.
ब्याटिङमा त ठिकै गरेँ, तर मेन हाम्रो स्टार्टिङदेखि नै एउटा फिल्डिङमा नि ल्याक भइरहेछ। आफैमा लाजको कुरा नै हो यो, यत्रो फ्यान्सहरूको अगाडि हामी खेलिरहेछ अनि त्यो फ्यान्सहरू यति सपोर्ट गर्न आउँछ। हामीले 4 म्याच हारेर पनि आज पनि म हेरिरहेको थिएँ, यत्रो सपोर्ट थियो, तर पनि हामीले एउटा विकेट पनि लिन सकेन। त्यो आफैमा धेरै त्यो लाजको नै कुरा हो। मलाई पनि आफै एज अ बलर भएपछि त्यो धेरै नै नराम्रो लाग्यो कि म पनि केही गर्न सक्थेँ, ब्याटिङमा त गरेँ तर बलिङमा पनि गर्न त्यो आफैमा त्यो मलाई नराम्रो लागिरहेछ।
Was not enough. The Dutch side, they're very happy with the performance they have put on.
नेपालले आफ्नो अन्तिम खेलमा आगामी शुक्रबार थाइल्यान्डको सामना गर्नेछ। सिरिजमा भोलि नेदरल्यान्ड्सले थाइल्यान्डसँग खेल्ने तालिका छ।
They're well and truly alive in the title race.
अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी IOC र ओलम्पिक काउन्सिल एसिया OCA ले नेपाल ओलम्पिक कमिटी NOC को निर्वाचन प्रक्रियामा प्रश्न उठायो। यसले NOC को कार्यशैली र पारदर्शिता ठिक छैन भन्ने कुरा प्रमाणित भयो। पत्रमा NOC का कामलाई अपारदर्शी मात्रै भनिएको छैन, नेपाली खेलकुदमा सरकारवालासँग सहकार्य नगरेको औँल्याइएको पनि छ। खेलकुदमा सबै सरकारवालालाई झस्काउने खालको यो पत्रलाई विभिन्न पक्षले आआफ्नै ढङ्गले अर्थ्याएका छन्।
जुन खालको एउटा डेमोक्रेटिक नर्म्स छ, भ्यालुज छ, त्यो कुरालाई हामीले पूर्ण रूपमा पालन गरेर ट्रान्सपेरेन्सीलाई हामीले उच्च महत्त्व दिएर काम गरेका छौँ। हामीले गरेका कामहरू कुनै पनि लुकीछिपी छैन। आज तपाईँले जुन ओलम्पिकको चुनावको कुरा गर्नुभयो, हामी यो संसदीय चुनाव जस्तो जनताको बिचमा गएर गर्ने चुनाव होइन।
अदालतको आदेशको व्यवस्था गर्दै गत पुस 13 गते अनलाइन मार्फत चुनाव गरेपछि कान्तिपुर टेलिभिजनसँगको कुराकानीमा अध्यक्ष जीवनराम श्रेष्ठले भनेका कुरा हुन् यी। चुनावमा श्रेष्ठ तेस्रो कार्यकालका लागि निर्वाचित भएको दावी ओलम्पिक कमिटीले गर्दै आइरहेको छ। तर मंगलबार अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी र ओलम्पिक काउन्सिल एसियाले संयुक्त रूपमा एनओसीलाई पत्र लेखेका छन्। उक्त पत्रको बेहोरा कस्तो हो भनेर ओलम्पिक कमिटी, खेल सङ्घका पदाधिकारी र नेपाल सरकार सम्बद्ध निकाय विभाजित बनेका छन्। आइओसीले नेपाल ओलम्पिक कमिटीलाई लेखेको पत्रको तात्पर्य के हो त?
जहिले पनि चिठी आउँदा इन्टरनेसनल ओलम्पिक कमिटीको चाहिँ पत्राचार हुँदा त्यहाँ the president and secretary general भनेर आउँथ्यो, तर यसमा चाहिँ अल मेम्बर्स भनेर, त्यो भनेको उहाँहरूले अहिलेको कुनै पनि गतिविधिलाई मान्यता दिएको छैन। अध्यक्षज्यूको चाहिँ नि मनोकाङ्क्षा भनौँ, उहाँको चाहिँ नि एम्बिसन, उहाँ कुनै पनि हालतमा नियमले मिले पनि नमिले पनि फेरि अध्यक्ष हुनुपर्छ भन्ने जुन देखियो, त्यसले गर्दा यो विवादहरू सिर्जना भयो। उहाँहरूले गरेको प्रक्रिया ठिक छैन र आइओसीलाई पनि त्यो ठिक लागेन।
कानुनभन्दा माथि त कोही छैन नि, त्यही भएर विधि विधान विपरीत जानु भएन। कानुनले अनुसार दिएको मान्यता अनुसार हामीले मान्नुपर्छ।
तर ओलम्पिक कमिटीका पदाधिकारीहरू यो पत्रले काम गर्न नरोकेको बताउँछन्। उक्त पत्रले पुस 13 को निर्वाचनलाई मान्यता दिएको वा नदिएको विषयमा पुरै नगरेको उनीहरूको भनाइ छ। ओलम्पिक कमिटीले अनलाइन निर्वाचनपछि सबैसँग छलफल र समन्वयको प्रयास गरेको भए पनि सरकारले छलफलमा रोक लगाएको पदाधिकारीहरूको भनाइ छ।
काम नगर्नु पनि भनेको छैन, होइन, मान्यता दिएको छैन पनि भनेको छैन। यसमा यसमा अलिकति बिचको पत्र छ नि त कुराहरू। ओलम्पिक कमिटीले समन्वय गर्ने भनेको अब सरकारलाई हो। त्यो साफ गेममा भाग लिने सम्बन्धमा नेपाल सरकारलाई वा खेलकुद मन्त्रालयलाई ओलम्पिक कमिटीले पत्र पठाएको छ।
राखेपबाट अथवा मन्त्रालयबाट त्यस विषयमा केही रेस्पोन्स प्राप्त भएको छ?
त्यो विषयमा चाहिँ नि मभन्दा माथिको मान्छेहरूले नै बोल्ने कुरा भयो। त्यो पत्रको रेस्पोन्स चाहिँ प्राप्त भयो जस्तो मलाई लाग्दैन।
राष्ट्रिय खेलकुद परिषद राखेप र खेलकुद मन्त्रालयले चुनावमा भाग लिएका सबै खेल सङ्घहरूलाई कारवाही गर्ने बताउँदै आएको छ। ओलम्पिकको अहिलेको कमिटीलाई मान्यता नदिएका यी सरकारी निकायले आइओसीको पत्रले पनि चुनाव अवैधानिक भनेको बुझेको बताएका छन्।
ल्यान्ड ललाई ड्युली रेस्पेक्ट गर्नुपर्छ भन्ने कुरा स्पष्ट रूपले आइओसीको बडापत्रमा उल्लेख गरेको छ। प्रचलित व्यवस्था, कानुन र व्यवस्था अनुसार गर्नुपर्ने सहकार्य, समन्वय, जानकारी, अनुमति, स्वीकृतिका विषयवस्तुहरूमा सम्पूर्ण रूपले नेपाल ओलम्पिक कमिटी चुकेको थियो। आइओसीले अब सरकारसँग समन्वय गरेर छिटै एउटा निष्कर्षमा पुग्ने गरी आइओसीको तर्फबाट पनि सोच्नु पर्दछ र सरकारको तर्फबाट पनि त्यसरी सोच्नु पर्दछ।
खेल सङ्घलाई मान्यता नदिएको र मनपरी रूपमा विधान संशोधन गरेको भन्ने विषयमा ओलम्पिक कमिटी विरुद्ध अहिले पाटन उच्च अदालत र सर्वोच्च अदालतमा मुद्दा छ। यसको निर्क्योल भएपछि मात्रै आइओसीले आफ्नो धारणा बताउने पत्रमा उल्लेख गरेको छ। जारी विवादबारे चाँडै समाधानको पहल गर्न पनि आइओसीले नेपाल ओलम्पिक कमिटीलाई निर्देशन दिएको छ। नेपाली खेलकुदमा देखिएको यो विवादले खेलाडी र खेलको समग्र विकासमा असर गरिरहेको छ। त्यसकारण खेलकुदका सबै पक्ष मिलेर वार्ता मार्फत विवाद समाधान गर्न ढिला भइसकेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ, सञ्जय लुइटेल र जिल्ला सहकर्मी इन्द्र पौडेलको साथमा विनय ज्योति सापकोटा, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सरकारले प्राथमिकता साथ ल्याएको योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रममा न्यून आबद्धता किन भएको होला? ए सरकारले बुझाउन सकेन, बी श्रमिकलाई विश्वास नलागेर र सी समन्वय अभाव। जनमतको अन्तिम परिणाम यस्तो छ। ए सरकारले बुझाउनै सकेनमा 47% मत, बी श्रमिकलाई विश्वास नलागेरमा 33% मत र सी समन्वय अभावमा 20% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न,
जनमत।
नेपाल ओलम्पिक कमिटीमा पटक पटक विवाद किन भएको होला? ए राजनीति हाबी भएर, बी खेलकुदमा चासो नभएर र सी आइओसी चार्टर नमानेर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।